केही उहाँको परिस्थिति नै त्यस्तै थियो होला, केही मेरो परिस्थिति पनि त्यस्तै भएर होला हैन। किनभने अब हो धेरैले भन्नुभएको छ, केही कुरा हुँदै पनि छ हैन। मन भएर कसैसँग धनले ढिलो हुन्छ हैन, कसैसँग धन भएर पनि टाढिन्छ, कसैले देखावटी रूपमा म गर्छु भनेर देखिरहेको हुन्छ भने कसैको व्यवहारिकले पनि बाध्यतावश पनि पछि पर्न बाध्य भएको हुन्छ हैन। अब केही कुराहरू भइरहेछ। अब मेरो बसाइ पनि दुर्गमतिर भयो, तपाईँले थाहै नै छ, मुगु जानुपर्छ हैन। अब किनभने मेरो त्यतिखेर मेरो यो ठाउँमा नै काठमाडौँमा नै बसाइ भएको भए एउटा निरन्तरता पनि हुन्थ्यो होला। किनभने म त्यतिखेर अब एउटा त्यो अधिवेशनको लागि मात्र आएको थिएँ, यहाँ बस्ने तरिकाले आएको थिएन। अब एउटा अफर पायो भनेर आँखा चिम्लेर कुनै पनि ठाउँमा झ्याप्पै बस्नुहुन्न, आफ्नो माहौल बनाउनु पर्छ हैन। किनभने एउटा सिङ्गल जिन्दगी भएको भए एउटा हुन्थ्यो, म त एउटा विवाहित महिला, त्यसमा एउटा जिम्मेवारी बोकेको छु। जिम्मेवारी भएको मान्छेले काठमाडौँमा झ्याप्पै खुट्टा हाल्दाखेरि गाह्रो नै हुन्छ कि जहाँसम्म लाग्छ मलाई हैन। अब एउटा सिङ्गल एउटा कि छोरा मान्छे कि एउटा विवाहित अविवाहित बहिनीहरू जस्तो भएको भए सजिलो हुन्थ्यो मलाई हैन, जता दौडिन नि सजिलो हुन्थ्यो, जे गर्न नि सजिलो हुन्थ्यो। तर म एउटा बन्धनमा बाँधिएको मान्छे हो हैन, घर फ्यामिलीको सल्लाह लिनुपर्छ हरेक कुरा, अब के जिम्मेवारी छ, बालबच्चाको केयर गर्नुपर्छ। त्यो भएर नि अलिकता आफैमा पनि ब्याक भएको हो र केही कुरा अब त्यहाँ देखावटीपन पनि भएको हो। मेन कुरा त श्रीमानको लागि के श्रीमतीको लागि श्रीमान हो, श्रीमानको लागि श्रीमती नै हो हैन।
हजुरले गरेको काम जे गरे पनि ठिक छ भनेर सपोर्ट गर्नुहुन्छ हो?
अब यस्तो मैले चाहिने काम गर्नु पर्यो हैन। चाहिने काम गर्दाखेरि उहाँले जे पनि एक्सेप्ट गर्नुहुन्छ, उहाँले चाहिने काम गर्दाखेरि कुनै कुरामा कहिलेकाहीँ नसोधेर नै झ्याप्पै गर्ने काम नै हुन्छ, तर आफूले आत्मविश्वास लिएर काम गर्न सक्नु पर्यो हैन, चाहे श्रीमान होस् या श्रीमती होस् हैन।
अँ, त्यो त हो, त्यो त चाहिने काम।
अब हरेक कुरा कतिपय कुरामा झ्याप्पै सोध्न पनि नसकिन्छ हैन, परिस्थिति अनुसार हैन, तर काम गर्ने व्यक्तिले आफूले सही निर्णय लिन सक्नु पर्यो। फुलको डाली चरीले टेकेको, तिमी मेरो भाग्यमा लेखेको, फुलको डाली चरीले टेकेको, तिमी मेरो भाग्यमा लेखेको। गीत सङ्गीत एउटा जिन्दगीमा कति एउटा प्रायको जिन्दगी यो गीत सङ्गीतले बनाउँछ पनि, प्रायको जिन्दगी बिगार्छ पनि कि यो गीत सङ्गीतले, जहाँसम्म मलाई लाग्छ हैन।
कस्तो जे पनि
र कसैको यो गीत सङ्गीत भविष्य पनि छ, कसैको यो गीत सङ्गीत भविष्य पनि छैन क्या।
तपाईँ आफूले आफैलाई मूल्याङ्कन गर्दा चाहिँ यो गीत सङ्गीत मेरो लागि भविष्य छ या छैन के लाग्छ?
अब यस्तो त्यो त मैले परिश्रम गर्दै जानुपर्छ हैन। अब त्यो पनि एउटा आफ्नो परिश्रम र एउटा सामाजिक अवस्था नै बुझ्नुपर्छ र पछिको एउटा समाजमा कस्तो कस्तो खालको गीत सङ्गीत रुचाउँछ त्यो अनुसार नै बुझ्नुपर्छ हैन। अब जुन भट्किलो समाजमा हामीले त्यो भट्किलो समाजमा म जान सक्दिनँ हैन, किनभने अब भट्किलो समाजमा केही भ्युजहरू कमाएला, पैसाहरू कमाएला इज्जत कमाउन गाह्रो हुन्छ हैन। त्यो भट्किलो समाजको अनुसार गीत सङ्गीतमा जाँदाखेरि हैन पैसा कमाउँछ, भ्युज कमाइन्छ, पैसा कमाइन्छ, तर त्यहाँ इज्जत हुन्न क्या अलिकता। अब कमेन्टहरू लाला अब अनेक थरीको कमेन्टहरू आउँछ हैन। अब त्यही भएर अलिकता हामीले भट्किलो समाजमा जान सकिँदैन। अब त्यो हेर्नुपर्छ, अब परिस्थिति अनुसार आफ्नो परिश्रम अनुसार हेर्नुपर्छ, अब त्यो त भन्न सकिन्न। कर्णालीको सेरो फेरो खोले गगन, मुगुरा र तल कठै गइगो जोबन, कसैको महलको बास खोले गगन, कसैको बेहाल कठै गइगो जोबन, कसैको महलको बास खोले गगन, कसैको बेहाल कठै गइगो जोबन। कतिपय बुझ्नेले बुझ्नुहुन्छ हैन, बुझ्नेले एकदमै बुझ्नुहुन्छ, जो अग्रसर भएको व्यक्तिले बुझ्दैन क्या हाम्रो ठाउँमा हैन। अस्ति भर्खर साक्षरता दिवस मनायो भन्छ, मलाई कता कता नराम्रो लागिरहेको जस्तो लाग्छ क्या। कदेखि ग्याससम्म पढ्नु साक्षरता होइन हैन, 1 देखि 100सम्म पढ्नु साक्षरता होइन मेरो सोचमा हैन। किनभने त्यहाँको कुन परिवेशमा कस्तो छ त्यसलाई बुझ्नु साक्षरता जस्तो लाग्छ मलाई हैन। जसले साक्षरता मनाइराख्नु भएको छ उहाँहरू नै साक्षरता छैन जस्तो लाग्छ मेरो सोचमा। सबैलाई भन्न खोजेको होइन, कुनै कुनै व्यक्तिमा त राम्रो हुनुहुन्छ हैन। बसाइ मेरो मुगुमै छ, मुगुतिरै नै छु म अहिले।
मुगुतिरै बस्नुहुन्छ। मुगु कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुहुन्छ?
मुगु चाहिँ खास त पहिला हामी सदरमुकाममा नै बस्थ्यौँ, अहिले चाहिँ हामी सोरु गाउँपालिका, हजुर पहिलाको बसाइ चाहिँ गमगढीमा थियो भने अहिले सोरु गाउँपालिकामा बस्छौँ।
गोमगढी। अनि तपाईँले जुन कुरा उठाइरहनु भएको थियो धादिङमा अधिवेशनको लागि, अहिले साधारण सभामा फेरि भेट भएको छ 2 वर्षपछि। जस्तै तपाईँले त्यहाँ उठाएका कुराहरू यहाँ तपाईँको कुनै पारित कुनै मनोनित भएको छ नि त यो संस्थामा?
मैले भन्दा पनि मैले बोल्नु भनेको हामी सबैले बोल्नु सरह हो होइन। मैले कुनै मेरो पर्सनलको लागि बोलेको थिएन त्यहाँ होइन। र केही कुरा अब हामीले बोलेको शब्दहरू लागू पनि भइरहेको छ। हरेक कुरा हामीले केन्द्रलाई मात्र नबनेर हामीमा पनि कमजोरी छौँ कतिपय। हामी भन्नाले हाम्रो प्रदेश जिल्लाहरू पनि कमजोरी छ होइन, त्यहाँको कार्य समिति पनि कमजोरी छ। त्यति बावजुदमा पनि केही कुराहरू पारित भएको छ, हामी खुसी छौँ होइन। अहिले विभिन्न क्षेत्रमा कार्यक्रमहरू तोक्नुहुन्छ, केही कुरामा जिल्लामा तोकेको कार्यक्रमहरू पनि आर्थिक अवस्थाले कमजोर भएको कारणले पनि हामीले केही कार्यक्रमहरू गर्न सकिरहेको हुँदैन होइन। कार्यक्रम त सानोतिनो रकमले हुँदैन, अलिकता ठुलै रकम चाहिन्छ कार्यक्रम गर्नको लागि होइन। त्यही भएर केही कुरा अब भने जस्तो सबै कुरा त कहाँ पारित गर्न सकिन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ। किनभने यो कुनै एउटा परिवारमा एउटा दुई चारजना छोराछोरीको बुढाबुढीको त कुरालाई उनीहरूको आवश्यकतालाई पुरा गर्न सकिँदैन भने हरेक कुराको आवश्यकता त पुरा गर्न सकिँदैन। बिस्तारै बिस्तारै आवश्यकता अनुसार त्यो परिस्थिति अनुसार पुरा होला पनि, तर केही कुरा पुरा भएको छ।
जस्तै तपाईँले सुगम ठाउँमा मात्रै कार्यक्रम गर्नुहुन्छ, धादिङ गर्नुभयो, पोखरा गर्नुहुन्छ, चितवन गर्नुहुन्छ, हाम्रो जस्तो दुर्गम ठाउँमा पनि कार्यक्रम ल्याउनुहोस्, तपाईँ यहाँको मान्छे अगाडि बढ्छ भन्दै गर्दा तपाईँले पोखरामा अधिवेशन हुँदैछ भन्दा यता सुर्खेतसम्म, कर्णालीसम्म होइन, गुमगढीसम्म अथवा जुम्लासम्म सार्न मिल्छ अथवा मिल्दैन, केही सोधखोज गर्नु भएन?
यस्तो हुन्छ, अब हरेक पटक मैले नै बोल्नुपर्छ भन्ने पनि छैन होइन। किनभने फेरि यस्तो हुन्छ कि जति बोले नि त्यही हो, हामीभन्दा उहाँहरू विज्ञ हुनुहुन्छ होइन। उहाँहरू पनि कुनै दुर्गम ठाउँबाट आएर नै यो ठाउँमा पुग्नु भएको हो जहाँसम्म मलाई लाग्छ होइन। कुनै दिन यो काठमाडौँ पनि दुर्गम नै थियो, अहिले बिस्तारै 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 विकसित भएको छ होइन। हामीभन्दा पनि उहाँहरू धेरै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। उहाँहरू पनि दुर्गमबाटै आएर अहिले यो ठाउँमा केही क्षेत्रमा बसिराख्नु भएको छ। उहाँहरूको त्यो कार्यक्रमहरू हाम्रो ठाउँमा गर्नुपर्ने हो, नगर्ने पनि होइन, तर उहाँले प्रयास पनि गर्नुभएको छ। जहाँ प्रयास गरे पनि अब यो क्षेत्रमा अहिले यो गण्डकी प्रदेशमा यो सरकारले बेहोरेको छ नि त, यति धेरै कलाकारहरूको खाने बस्ने हरेक कुराहरू होइन यहाँको सरकारले बेहोरेको छ। यहाँको केही स्पोन्सरहरू हुनुहुन्छ होइन, यहाँको केही सरकारी निकाय गैर सरकारीहरूबाट नै केही कुरा मिलेको छ होइन। आर्थिक भनेपछि हाम्रोमा यत्रो ठुलो कार्यक्रम गर्नु त हल्का असम्भव नै छ, किनभने हाम्रोतिरको सरकारी कार्यालय अब त्यहाँको हरेक कुरा बिजनेस गर्ने व्यक्तित्वहरूले ध्यान दिँदैन क्या यस्तो कुरामा। अब सानोतिनो ठिक ठिक यदि गर्न उहाँ सबैको मन भएछ भनेपछि गर्न सकिन्छ, नगर्ने पनि होइन होइन। यसमा सबैको सहकार्य राम्रो हुनुपर्छ क्या। अब हामीले यहाँ यो कुनै पनि कार्यक्रम गर्नु भनेको त्यो ठाउँ त्यो जिल्लाको लागि त्यहाँको परिवेशको लागि हो नि त होइन, सिर्फ एउटा प्रतिष्ठानको लागि मात्र होइन, सिङ्गो क्षेत्र सिङ्गो जिल्ला सिङ्गो त्यहाँको व्यवसायहरूको लागि हो कार्यक्रम भन्ने चिज होइन। तर हाम्रोतिर त्यस्तो पोजिटिभ धारणा नै हुँदैन। अब कुनै क्षेत्रमा हामी कार्यक्रम गर्छौँ, हामीले बजेट चाहियो भने पनि उहाँले पोलिटिकल दृष्टिले हेर्नुहुन्छ, अब मुखले दिन्छु यस्तो गर्न छोड्नुहुन्छ, मनले यस्तो गर्न छोड्नुहुन्न कि। अब त्यस्तो भएको हुनाले अलिकति असम्भव पनि छ।
जस्तै तपाईँलाई धादिङमा कसैले गीत रेकर्ड गराइदिन्छु, कसैले आवास व्यवस्था गरिदिन्छु, कसैले भिडियो बनाइदिन्छु भनेर धेरै सहयोगको लाभ लस्कर लागेका थिए। ती सहयोगहरू कतिको पाउनुभयो कि त्यो बेला त्यहीँ मात्रै मुखले सहयोग मात्रै गरे कि तपाईँलाई यता व्यवहारमा पनि लागू गरे होला?
यस्तो होला, अब केही उहाँको परिस्थिति नै त्यस्तै थियो होला, केही मेरो परिस्थिति पनि त्यस्तै भएर होला होइन। किनभने अब हो धेरैले भन्नुभएको छ, केही कुरा हुँदै पनि छ होइन। मन भएर कसैसँग धनले ढिलो हुन्छ होइन, कसैसँग धन भएर पनि टाढिन्छ, कसैले देखावटी रूपमा म गर्छु भनेर देखिरहेको हुन्छ भने कसैको व्यवहारिकले पनि बाध्यतावश पनि पछि पर्न बाध्य भएको हुन्छ होइन। अब केही कुराहरू भइरहेछ, अब मेरो बसाइ पनि दुर्गमतिर भयो, तपाईँले थाहै नै छ, मुगु जानुपर्छ होइन। अब किनभने मेरो त्यतिखेर मेरो यो ठाउँमा नै काठमाडौँमा नै बसाइ भएको भए एउटा निरन्तरता पनि हुन्थ्यो होला। किनभने म त्यतिखेर अब एउटा त्यो अधिवेशनको लागि मात्र आएको थिएँ, यहाँ बस्ने तरिकाले आएको थिएन। अब एउटा अफर पायो भनेर पनि आँखा चिम्लेर कुनै पनि ठाउँमा झ्याप्पै बस्नुहुन्न, आफ्नो माहौल बनाउनु पर्छ होइन। किनभने एउटा सिङ्गल जिन्दगी भएको भए एउटा हुन्थ्यो, म त एउटा विवाहित महिला, त्यसमा एउटा जिम्मेवारी बोकेको छु। जिम्मेवारी भएको मान्छेले काठमाडौँमा झ्याप्पै खुट्टा हाल्दाखेरि गाह्रो नै हुन्छ कि जहाँसम्म लाग्छ मलाई होइन। अब एउटा सिङ्गल एउटा कि छोरा मान्छे कि एउटा विवाहित अविवाहित बहिनीहरू जस्तो भएको भए सजिलो हुन्थ्यो मलाई होइन, जता दौडिन नि सजिलो हुन्थ्यो, जे गर्न नि सजिलो हुन्थ्यो। तर म एउटा बन्धनमा बाँधिएको मान्छे हो होइन, घर फ्यामिलीको सल्लाह लिनुपर्छ हरेक कुरा, अब के जिम्मेवारी छ, बालबच्चाको केयर गर्नुपर्छ। त्यो भएर पनि अलिकता आफैमा पनि ब्याक भएको हो र केही कुरा अब त्यहाँ देखावटीपन पनि भएको हो।
भनेको कतिपयले देखावटीपन भनेको तपाईँको नाम पारेर उनीहरूले स्वार्थ लुट्ने अथवा उनीहरू आफू अघि बढ्ने काम पनि गरे हो।
त्यो पनि हुनसक्छ। कतिपय कुराहरूमा भ्युज लिएर मिलियन भ्युजहरू पुगेको पनि छ होइन, त्यो कुनै नराम्रो पनि भन्दिनँ। तर म के भन्छु भने कुनै ठाउँमा त्यस्तो भएपछि आश्वासन देखाउनुहुन्न होइन, किन भन्नु नसक्ने काममा त्यो गर्छु भन्नुहुन्न कि जोसुकैले पनि। हामीले एउटा बच्चालाई त आश्वासन देखायो भने त्यो बच्चाको मनमा आश हुन्छ भने जो कोही पनि होइन, हामीले धेरै बुझ्ने भएको छ। यो क्षेत्र भनेको फराकिलो क्षेत्र हो, सबैले देख्ने क्षेत्र हो होइन। एउटा सुटुक्कै कानमा आएर भन्नु र मिडियाको माझमा एउटा चर्चा गर्नु भनेको धेरै फरक हुन्छ होइन। अब म मात्र नभएर म लगायत यस्तो अरू क्षेत्रमा नै भएको होला, अरू भाइ बहिनी दिदीहरूलाई सबैले भएको हो होइन, ममा मात्र भएको कुरा होइन। तर यसमा कस्तो हुँदो रहेछ भनेपछि एउटा त्यस्तो भयो भने फ्री तरिकाले हिँड्ने टाइपको एउटा दौडिने हुन्छ नि त, अब फ्री टाइपको व्यक्तित्वहरूलाई सहज हुने क्षेत्र रहेछ क्या यो। अलिकति हामीहरूले त अलिकति गाह्रो नै हुन्छ।
अनि तपाईँको यो घर परिवारमा कतिजना हुनुहुन्छ र यो गीत सङ्गीतमा लाग्नलाई कतिको प्रेरणा गर्नुहुन्छ?
यसमा भन्नुपर्दा मेरो दुइटैतिरको घर फ्यामिलीमै यो गीत सङ्गीत मेरो माइततिर र घरतिर, माइती नै मेरो त्यो हाम्रो सोरुङ गाउँपालिका नै पर्छ होइन।
कस्तो दुइटैतिर भनेको? माइती कहाँ?
र मेरो माउलीतिर, मेरो माइतीतिर, मेरो यो घरतिर सबै यो गीत सङ्गीत भनेपछि हुरुक्कै हुनुहुन्छ उहाँहरू। मेरो त्यो फ्यामिली नै त्यो एउटा गीत सङ्गीत क्षेत्र नै छ, दुर्गम भए पनि, तर उहाँहरूले गीत सङ्गीत क्षेत्रलाई फराकिलोसँग बुझ्नु भएको छ होइन। अब सबैभन्दा फ्यामिलीको सपोर्ट हो, त्योभन्दा ठुलो के नै चाहियो र होइन। सबभन्दा आफू राम्रो हुनुपर्छ, त्यसपछि फ्यामिली राम्रो हुनुपर्छ। कतिपय कुराहरूमा आफू राम्रो भएर फ्यामिली नराम्रो भएर पनि बिग्रिरहेको हुन्छ, कतिपय कुरामा फ्यामिली राम्रो भएर आफूले विश्वास दिन नसकेर पनि बिग्रिरहेको हुन्छ होइन। यसमा चाहिँ दुइटैको पोजिटिभ र दुइटैको सक्षम भयो भने सहज हुन्छ।
हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ
उहाँ चाहिँ अलिकता जागिर गर्नुहुन्छ भनौँ
भने अलिकति भने कस्तो बिहान एकछिन?
नै, अब जागिर भन्ने चाहिँ त्यस्तो हाम्रो विदेश जस्तो हुन्न होइन, अब 1 घन्टा 2 घन्टाको त हुन्न, 10 to 5 नै हो।
ए अलिकति भन्नु के सरकारी निकाय हो?
होइन, एनजिओतर्फ गर्नुहुन्छ हुम्लामा।
कुन ठाउँमा? हुम्लामा काम गर्नुहुन्छ।
हजुर, अहिले पहिला चाहिँ मुगु हाम्रो पालिकातिर नै थियो, अहिले चाहिँ उहाँ हुम्ला हुनुहुन्छ।
जस्तै तपाईँको पोखरा काठमाडौँ यहाँसम्म आइपुग्नको लागि गमगढीदेखिको कति जति खर्च जति आउन सक्छ?
अब खर्च त त्यही हो, जस्तो धादिङमा खर्च त्यत्तिकै यहीँ हो होइन। अब थाहा छ, झन् अहिले त झन् गाह्रो अवस्था भइरहेछ, यो न उड्न सकिने न गुड्न सकिने अवस्था भइरहेछ अहिले होइन। ठाउँ ठाउँमा प्लेनहरू, प्लेन नै चल्न सक्दैन केही। हाम्रो प्रदेश
कति खर्चमा चाहिँ यो एउटा कार्यक्रममा आइपुगिन्छ?
हाम्रो अब अरूको त के हो थाहा भएन, मलाई फेरि गाडीमा सुक्दैन होइन, मलाई चाहिँ गाडी गाह्रो हुन्छ।
हजुरको चाहिँ त्यो ठाउँको
काठमाडौँदेखि यहाँ आउँदाखेरि मलाई गाह्रो हुन्छ। म त्यो गमगढीदेखि सदरमुकामदेखि यो पालिकातिर गाडीमा जाँदाखेरि नै मलाई गाह्रो हुन्छ होइन, आफ्नो स्वास्थ्य समस्याले।
भनेको हजुर ताल्चाबाट नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, प्लेनै प्लेन।
हजुर, प्लेन टु प्लेनमा झर्नुपर्छ। अब त्यही हो, खर्च त भइहाल्छ नि होइन, 1 लाख जति यताउता गर्दै खानपिन गर्नु पर्यो।
अनि यत्रो खर्च संस्थाको लागि अब तपाईँको संस्थामा त्यहीँ धेरै काम गर्नुपर्ने हुन्छ, अनि यति आते जाते खर्च आउने 1 लाख जाने 1 लाख लाग्छ, अनि यो तपाईँलाई चाहिँ कसरी जोड्छ?
यस्तो हो, अब मन भएपछि बाध्यता जुड्नै पर्यो होइन, त्यो त बाध्यता हुन्छ, मन पनि हुन्छ। एउटा कुनै सङ्गठनभित्र भइसकेपछि हजुर मनले मात्र भ्याउँदैन र एउटा सङ्गठनभित्र भइसकेपछि कतिपय ठाउँ बाध्यता पनि हुन्छ क्या, मनले मात्र नभएर होइन, बाध्यता पनि हुन्छ।
होइन, कतिपय ठाउँमा मनले मात्रै भ्याउँदैन नि त।
र एउटातिर संस्थातिरको चासो पनि भन्ने बुझिन्छ कि एउटै कुरामा होइन। एउटा म अब त्यहाँको कोष सदस्य छु, म जस्तै थुप्रै पनि हुनुहुन्छ त्यो क्षेत्रमा होइन, अनि थुप्रै हुनुहुन्छ, तर उहाँहरूले पनि आउन मन होला, उहाँहरूको परिस्थिति नै हुन्छ, हरेक कुरा मिल्नुपर्छ आउनको लागि। अब अहिले चाहिँ 3 जना छौँ, 3 जना लगायत एउटा दाइहरू भित्र हुनुहुन्छ होइन, म चाहिँ यता छु।
कतिजना आउनु भएको छ अहिले? जस्तो गीत सङ्गीतमा अहिले तपाईँ काठमाडौँ चाहिँ के गरेर बस्नुहुन्छ? गीत सङ्गीतकै काम हुन्छ कि अरू नै काम?
अहिले चाहिँ म आएको यो यसकै लागि नै आएको, जुन यो कार्यक्रमको लागि होइन। अब मेरो के यो अलिकति गीत सङ्गीतमा कस्तो भयो भने अलिकति यो 6-7 महिना ग्यापमा अब कुन कारण मेरो घाँटी पनि बसेको छ, कुन कारण हो त्यो म आफै नै बुझ्न सकिरहेको छैन होइन। एक दुई ठाउँमा पहिला, अहिले अलिकति सुधार भयो जस्तो छ भन्न छ। अनि र पहिला एक दुई ठाउँमा गीत गरिसकेपछि मलाई आफै नै अचम्म लाग्यो के ठाउँमा मैले त्यो भोकल नै दिन सकेन के, घाँटी बस्यो, बिरामी भएँ म होइन। अनि त्यहाँबाट अलिकति आफ्नो स्वास्थ्य पनि सुधार गर्नु पर्यो, झ्याप्पै भयो भन्दैमा दौडिनु नि छैन, आफू छ त संसार छ होइन, आफू छैन त केही नै छैन। एउटा त्यो स्वास्थ्यले गर्दाखेरि पनि अलिकति समस्या छ।
कति जति गीत रेकर्ड गर्नुभयो अहिले हाराहारी?
म यहाँ रहन्जेलसम्म मेरो 6वटा गीत रेकर्ड भइसकेको छ र केही म मुगु गएको हुनाले लिपसिङको कारणले, भिडियोको कारणले आउन सकिरहेको छैन। मेरो र राजु दाईको लोकगीत नै आउन बाँकी छ।
राजु गुरुङ कि राजु परियार?
राजु परिवार दाईले मलाई धेरै सहयोग गर्नुभएको छ होइन।
हजुर।
उहाँ जस्तो निश्चल मान्छे पाउन गाह्रो नै होला जहाँसम्म होइन, उहाँले एकदम सपोर्ट गर्नुभएको छ राजु परिवार दाईले।
राजु परियारसँग गाएको गीत सुनाउनु न एकपटक।
फुलको डाली चरीले टेकेको तिमी मेरो भाग्यमा लेखेको फुलको डाली चरीले टेकेको, तिमी मेरो भाग्यमा लेखेको। तिमी कृष्ण म तिम्रो राधा होस्, सामेल गर्छु जुनसुकै बाधा होस्, चरीले टेकेको। तिमी कृष्ण म तिम्रो राधा होस्, सामेल गर्छु जुनसुकै बाधा होस्, चरीले टेकेको फुलको डाली चरीले टेकेको, तिमी मेरो भाग्यमा लेखेको, हे तिमी मेरो भाग्यमा लेखेको। धन्यवाद।
निकै मिठो गीत, सबैको मुखमुखमा झुन्डियोस्, करोड क्लबमा जाओस्, यसले तपाईँलाई धेरै राम्रो गरोस्, हाम्रो शुभकामना छ। यो बाहेक अरू तपाईँको पहिलो गीत, पहिलो रेकर्ड भएको गीत कुनै छ? याद छ?
पहिलो चाहिँ मेरो देउडा गीत छ, खोली गोगन भन्ने हाम्रो देउडा गीत हो होइन।
हजुर।
अनि त्यसपछि मेरो दरिया गीतहरू रेकर्ड भएको छ। त्यसपछि हजुर, अनि यसमा चाहिँ एउटा विश्वास दाई हुनुहुन्थ्यो, जहाँ धादिङमा दाईले मलाई एउटा गीतको अफर दिनुभएको थियो।
दरिया, विश्वास नेपाल। ए
अब यसपछि आउँछ यस्तो अलिक केही कुराहरू परिस्थितिले नमिल्दो रहेछ, दाईसँग गीत रेकर्ड गरेँ मैले।
हजुर।
त्यसपछि मुगु गएँ होइन, मुगु गएपछि भने जस्तो झट्टै आउन पाएन, अब भिडियो बनाउनु पऱ्यो, लिपसिङ गर्नु पऱ्यो होइन। अनि हरे अब त्यही यो गीत पनि यो गीत सङ्गीत पनि एउटा माहौल अनुसार, यो अवस्था अनुसार हुँदो रहेछ कि। अब दसैँको अवस्थामा दसैँको गीत, तिहारमा तिहारको गीत, तिजमा तिजको गीत होइन, होलीमा होलीको गीत त्यही अनुसार चल्दो रहेछ। त्यही भएर हाम्रो केही गीतहरू बाँकी छ।
तर हजुरकोतिर त देउडा सधैँ देउडा नै चल्छ होइन? तिज तिहार दसैँ जे आए पनि।
हाम्रोतिर होइन यस्तो छ, त्यो एउटा हामीले हाम्रो भाकालाई जुन देउडालाई हामीले संरक्षण गर्नुपर्छ भनेर हो होइन, तर हाम्रो सबै चल्छ। किनभने जुन अहिले पुरानो हाम्रो जुन बाजेहरू बज्यूहरू हुन्छ नि त, उहाँहरूको चाहिँ देउडामा सीमित हुनुहुन्थ्यो होइन, उहाँहरू नै चेन्ज भइसक्नु भयो क्या लोकगीततिर होइन। लोकगीततिर अब यो जुन अब प्रायः हाम्रोतिर अहिले देउडा नै के लोक दोहोरी नै हेर्नुहुन्छ, अनि जसले गर्दा होइन अब शब्दहरू बुझ्नुहुन्छ उहाँहरूले होइन। अहिले हाम्रो यो दोहोरी नै हेर्नुहुन्छ, अब देउडा त आफ्नो थलो नै भइहाल्यो होइन र।
तपाईँको देउडा कस्तो यस्तै भाषामा छ कि तपाईँको त्यहाँको खस भाषामा छ?
यस्तो छ हाम्रो जुन पहिलाको खोली गोगन भन्ने कुरा हाम्रो खस भाषामा नै छ होइन।
त्यो खस भाषामै सुनौँ न, त्यो अर्को हामीहरूले बोल्ने भाषामा त हामी पनि बोल्छौँ, अरूले पनि बोल्छन्। तपाईँको त्यहीँको जस्तै सिन्जाको भाषा, खस भाषा तपाईँको मुगुमा पनि त्यही चल्छ होइन? त्यहीबाट सुनौँ न।
मैले पहिला चाहिँ एउटा खोली गोगन भन्ने रेकर्ड गरेको थिएँ, त्यो एउटा टुक्का भन्नुहोस् किनभने मेरो घाँटी साथ दिइरहेको छैन होइन।
हजुर, एकदम एकदम, जति सक्नुहुन्छ जति भ्याउनुहुन्छ तपाईँको
कर्णालीको सेरो फेरो खोले गोगन, मुगुरा र तल कठै गइगो जोबन, कसैको महलको बास खोले गोगन, कसैको बेहाल कठै गइगो जोबन, कसैको महलको बास खोले गोगन, कसैको बेहाल कठै गइगो जोबन। हजुर, यो मेरो पहिलो देउडा थियो, रेकर्ड थियो, जहाँ कि एउटा हाम्रो सुदूरपश्चिमको हाम्रो चक्र साउदले मलाई अफर दिनुभएको थियो होइन।
रेकर्डेड गीत।
त्यसपछि हाम्रो दरिया भन्ने थियो, जुन एकदमै राम्रो भयो। अब मिलियनमा जान नसके पनि बिस्तारै जाउला, तर पहिला चाहिँ यो जुन 2000 सब्सक्राइब थियो यो गीत हाल्नुभन्दा पहिला, पछि एकदम राम्रो भएको छ होइन। सबैको मनमुटुमा यो गीतले गर्दा अलिकता आधुनिक पपतिर जाने व्यक्तित्वहरूलाई पनि अलिकता देउडामा ल्यायो कि भन्ने अलिकता आशा लागेको छ होइन। त्यो गीत म भनिदिन्छु होइन।
त्यो पनि थोरै सुनौँ न एक टुक्का।
दरिया नबने गलेको पासो, दरिया नबने भेरी बाटो बरिया, हे दरिया नबने गलेको पासो, दरिया नबने भेरी बाटो बरिया, हे दरिया नरोज्नु परदेशको बाटो, दरिया खाउला सिस्नो आटो बरिया, हे दरिया नरोज्नु परदेशको बाटो, दरिया खाउला सिस्नो आटो बरिया।
हजुर, यो हाम्रो अलिअलि भनेको चाहिँ एकै छैन,
अब यसलाई चाहिँ यो हाम्रो पूर्वेली भाषामा पश्चिमको गीतलाई ठ्याक्क भन्दा चाहिँ कसरी भन्नुपर्छ होला?
यस्तो छ जुन यो दरियो भन्ने गीतहरू त्यस्तै त्यस्तै नै छ, यो शब्दहरू बुझिन्छ होइन।
दरिया भने चाहिँ के हो?
दरियो भने एउटा हाम्रो माया प्रेम, जुन हाम्रो यो पूर्वेली भाषा यहाँतिरको भाषामा होइन, मायालु, अब प्रेमी होइन, अब सारथी, सङ्गीत जे पनि हुन्छ। अब यो अलिकति पोजिटिभ शब्द नै हो, नराम्रो शब्द होइन होइन। यो कतिले प्रायःले बुझ्नु भएको छ र मलाई नै त्यो गीतमा हाम्रोतिर यहाँतिर त्यस्तो बुझ्दो रहेछ।
होइन, कतिले बुझ्नुहुन्न नि त। दरी भन्ने चाहिँ एउटा ओछ्याउने त्यो के राडी जस्तो चाहिँ बुझिन्छ हामीले होइन,
हाम्रो दरिया हो होइन, यो दरिया माया प्रेम, अनि अब यहाँतिर हे सानो भनेर गाउँछ होइन, सुन माया भनेर गाउँछ होइन।
दरिया।
अब त्यसरी हाम्रो दरिया भनेको अब हे सानो, हे मायालु, अब हे साथी होइन, अब त्यो एउटा बोल्ने थेगो हो।
तपाईँले गीत सङ्गीत चाहिँ के हो जस्तो लाग्छ?
गीत सङ्गीत जे पनि हो जस्तो लाग्छ मलाई होइन। गीत सङ्गीत एउटा जिन्दगीमा कति एउटा प्रायःको जिन्दगी यो गीत सङ्गीतले बनाउँछ पनि, प्रायःको जिन्दगी बिगार्छ भने कि यो गीत सङ्गीतले, जहाँसम्म मलाई लाग्छ होइन।
कस्तो चाहिँ पनि भन्नु?
र कसैको यो गीत सङ्गीत भविष्य पनि छ, कसैको यो गीत सङ्गीत भविष्य पनि छैन क्या।
तपाईँ आफूले आफैलाई मूल्याङ्कन गर्दा चाहिँ यो गीत सङ्गीत मेरो लागि भविष्य छ या छैन के लाग्छ?
अब यस्तो त्यो त मैले परिश्रम गर्दै जानुपर्छ होइन। अब त्यो पनि एउटा आफ्नो परिश्रम र एउटा सामाजिक अवस्था नै बुझ्नुपर्छ र पछिको एउटा समाजमा कस्तो कस्तो खालको गीत सङ्गीत रुचाउँछ त्यो अनुसार नै बुझ्नुपर्छ होइन। अब जुन भट्किलो समाजमा हामीले त्यो भट्किलो समाजमा म जान सक्दिनँ होइन, किनभने अब भट्किलो समाजमा केही भ्युजहरू कमाएला, पैसाहरू कमाएला इज्जत कमाउन गाह्रो हुन्छ होइन। त्यो भट्किलो समाजको अनुसार गीत सङ्गीतमा जाँदाखेरि होइन पैसा कमाउँछ, भ्युज के अरे भ्युज कमाइन्छ, पैसा कमाइन्छ, तर त्यहाँ इज्जत हुन्न क्या अलिकता। अब कमेन्टहरू लाला अब अनेक थरीको कमेन्टहरू आउँछ होइन। अब त्यही भएर अलिकता हामीले भट्किलो समाजमा जान सकिँदैन। अब त्यो हेर्नुपर्छ, अब परिस्थिति अनुसार आफ्नो परिश्रम अनुसार हेर्नुपर्छ, अब त्यो त भन्न सकिन्न।
जस्तै तपाईँहरू पछिल्लो समय पनि अब पछिल्लो युवा पुस्तामा पनि आफ्नो भाषा भूषा देउडा होइन, त्यहाँको खस भाषाहरू अब यता ठाडो भएका सालाइजोहरू जस्तै कल्चरल संस्कृत जोगाउँ भनेर लागिरहनु भएको छ, तर कतिपय मान्छे भ्युजको लागि छिटो मान्छेको आँखामा पर्नको लागि चर्चाको लागि अहिलेका अलि छाडा बिक्री विसङ्गति भएका गीतहरू आइरहेका छन्। त्यस्तो मानिसहरूलाई चाहिँ के भन्नुहुन्छ, त्यस्ता कलाकारहरूलाई, त्यस्तो गीत सङ्गीत प्रेमीहरूलाई चाहिँ?
अब त्यो त उहाँहरूको इच्छा हो होइन, तर मैले भन्न नपर्ने हो। तर एउटा गीत सङ्गीत प्रेमी भइसकेपछि भन्न बाध्य पनि हुनुपर्छ, किनभने एउटा गीत सङ्गीत भन्ने कुरा हाम्रो जुगौँ जुगसम्म हामी मरे पनि अरू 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 पुस्ताले हेर्ने गीत सङ्गीत हो होइन। जस्तै कि हामीले अब त्यो गोपाल अब के अरे नारायण गोपालको जस्तै अब पुरानो त्यो अब तारादेवीको जस्तै हरेक अरुण लामा हरेक कुराको हामीले हरेक गायक गायिकाहरूको हामी गीत सङ्गीत हेर्छौँ नि त, त्यो उहाँहरू अमर हुनुहुन्छ हाम्रो लागि होइन। किनभने उहाँको गीत सङ्गीतले हामीले अमर बनाएको हो नि त, उहाँले सम्झिन हामीले अमर बनाएको, हामीले उहाँलाई चिनेर होइन नि त। उहाँ न उहाँहरू हाम्रो काका पर्नुहुन्छ, हामी कसैको पनि होइन, न उहाँ आफन्त हो होइन। कतिपय मान्छेले आफ्नो सन्तान बिर्सिन लागिसक्यो भनेपछि एउटा पोजिटिभ राम्रो गीत सङ्गीत भयो भने हामी अमर बन्छौँ क्या होइन। गीत सङ्गीत अमर भयो भने त्यो व्यक्ति सधैँभरि अमर बन्छ होइन। त्यही भएर एउटा भ्युजको लागि तपाईँहरूले देखिनु भएको छ, त्यो भ्युज अवश्य जान्छ, तर कमेन्टहरू हेर्नु न कति नराम्रो छ होइन। त्यो शब्द त गतिलो होइन नि त।
त्यो भ्युज क्षणिक समयमा जान्छ, तर कल्चरल भनेको भोलि हाम्रा छोरा नाति पुस्तासम्मले हेर्न मिल्ने हुन्छ।
हो, त्यो हो नि त हो। किनभने यदि म मरौँ या जोसुकैले पनि गाइराख्नु भएको छ, उहाँ यदि पछि सधैँभरि बाँच्ने कोही होइन, जति नै ठुलो काम गरे नि नराम्रो काम राम्रो काम गरे एक न एक दिन जानै पर्छ। सकेसम्म हामीले जति सक्छौँ एउटा कुनै क्षेत्रमा लागिसकेपछि पोजिटिभ तरिकाले राम्रो सन्देश होइन, हाम्रो पुस्ता पुस्ताले नै हामीलाई चिनोस्, हामीलाई सम्झोस्, हाम्रो गीत सङ्गीत सुनोस् होइन। अब त्यही भएर भ्युजको पैसाको पछि लाग्दा भन्दा पनि अब हो त्यो अब केही त्यस्ता गीत सङ्गीतले छिट्टै पुरा हुन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। हजुरलाई मभन्दा धेरै हजुर मिडियामा लागेको व्यक्तिलाई पनि थाहा छ होइन, पुरा हुन्छ। तर त्यो पुग्नु ठुलो कुरा भएन होइन। कुनै दिन मैले गाएको गीत पछि मेरो छोराले सुन्ला होइन, मानौँ मेरो आफन्तले सुन्नु होला होइन, कसरी सुन्ने त? अब उहाँले डाइरेक्ट नतोके पनि घुमाएर त तोक्नु भएको छ नि त। नबुझ्ने अहिलेको जमानामा कोही सबै पढे लेखेको हुनुहुन्छ, अनि हामीबाट अरूले सिक्नेको के? अब नायक नायिकाहरू हामी गीत सङ्गीत क्षेत्रबाट लागेकोले नि अरूले सिक्ने हो नि त होइन। त्यही भएर हामी बिग्रियो भने अरू बिग्रिन्छ, हामी सुध्रियो भने अरू सुध्रिने कुरा हो जस्तो लाग्छ मलाई। तर अरू चाहिँ उहाँहरूको इच्छा हो होइन, अब गीत सङ्गीतले कसरी लिनुहुन्छ त्यो अब उहाँहरूको इच्छा हो, अरू चाहिँ मैले केही भन्न मिल्दैन।
जस्तो पोखरा तपाईँ यो फर्स्ट टाइम आउनु भएको कि यहाँभन्दा पहिला नि कहिले आउनु भएको थियो?
पोखरा मेरो फर्स्ट टाइम यो।
कस्तो लाग्यो पोखरा? घुम्न त त्यति पाउनु भएन पानी पऱ्यो, बल्ल अहिले घाम लाग्यो, बरु पानी पऱ्यो भन्दा पनि यहाँ भिडियोमा घाम लगाइरहेको खिचिरहेको छ।
पोखरा राम्रो छ, घुम्न त पाइएन होइन, पानी हजुर। अहिले चाहिँ यो घाम लाग्यो, एकदम खुसीको कुरा हो होइन। विभिन्न ठाउँमा बाटोहरू भत्किरहेको छ। अहिले हाम्रो धेरै जनसङ्ख्यामा अब काठमाडौँ डुबान परिरहेको छ, धेरै जनसङ्ख्यामा मृत्यु भएको खबर सुनेको छ। हामी यसमा एकदमै दुःखित छौँ होइन, हामी दुःखी छौँ। अब चाहिँ के अब यो चाहिँ कतिपय ठाउँमा हामी नेतालाई मात्र दोष दिन्छौँ, उहाँहरूको पनि दोष होइन होइन, किनभने उहाँले माथि छेक्ने कुरो हुँदैन होइन। एउटा हामीले आफ्नो बस्ती सुधार्नुपर्छ, कतिपय ठाउँमा हरेक कुरालाई सुधार्नुपर्छ होइन। हरेक कुरा उहाँलाई मात्र, केही कुरा राज्यको कमी, केही कुरा जनताको कमी हो, केही कुरा चाहिँ प्रकृतिको कमी हो होइन। अब हामीले चाहिँ अब के गर्न सक्छौँ र ओझेल पर्नु बाहेक।
कति समय बस्नुहुन्छ पोखरा?
अब हेरौँ, बाटो खुलेपछि जाने हो।
अब पोखरा आएको बेला नघुम्ने?
अब घुम्न त भन्ने जस्तो कहाँ हुन्छ, बाबु छ, अब मन त थियो नि घुम्ने।
तपाईँ काठमाडौँ जाने कि अब उहाँ गुमगढी जाने?
म यहाँदेखि काठमाडौँ जान्छु।
काठमाडौँबाट फ्लाइटमा नेपालगञ्ज, नेपालगञ्जबाट ताल्चा, ताल्चाबाट फेरि घरमा।
हजुर हजुर हजुर।
तपाईँको त त्यति सुन्दर ठाउँ, त्यति अब स्वर्गकै टुकुरा जस्तो राराको छेउमा, राराको मुनि, राराको त्यो के भन्छ त्यो काखमा बस्नुहुन्छ। तपाईँकोतिर त्यतातिरको गीत सङ्गीत, त्यताको भूगोल, त्यताको त्यहाँको मान्छेले देखाउने त्यो आचरण स्वभाव र तपाईँ काठमाडौँ आइसकेपछि, पोखरा आइसकेपछि र तपाईँलाई यताको मान्छेले हेर्ने व्यवहार गर्ने व्यवहारमा के फरक लाग्छ?
त्यो त यस्तो हो, एकदमै राम्रो कुरा गर्नुभयो होइन। मान्छे नजिकको
कतिपयले भूगोलको हिसाबले अलि हेप्ने चेप्ने, त्यहीमाथि पनि केटी मान्छे होइन, त्यो हुन्छ नि।
यस्तो हो, यसमा के पर्छ भनेपछि बुझ्नेलाई बुझ मिठो, नबुझ्नेलाई दुध मिठो भन्छ क्या हाम्रोतिर होइन, एउटा कुरा होइन। र यसमा चाहिँ अब कतिपय बुझ्नेले बुझ्नुहुन्छ होइन, बुझ्नेले एकदमै बुझ्नुहुन्छ, जो अग्रसर भएको व्यक्तिले बुझ्दैन क्या हाम्रो ठाउँमा होइन। अस्ति भर्खर साक्षरता दिवस मनायो भन्छ, मलाई कता कता नराम्रो लागिरहेको जस्तो पनि लाग्छ क्या। कदेखि ग्याससम्म पढ्नु साक्षरता होइन होइन, 1देखि 100सम्म पढ्नु साक्षरता होइन मेरो सोचमा होइन। किनभने त्यहाँको कुन परिवेशमा कस्तो छ त्यसलाई बुझ्नु साक्षरता जस्तो लाग्छ मलाई होइन। जसले साक्षरता मनाइराख्नु भएको छ उहाँहरू नै साक्षरता छैन जस्तो लाग्छ मेरो सोचमा। सबैलाई भन्न खोजेको होइन, कुनै कुनै व्यक्तिमा त राम्रो हुनुहुन्छ होइन, किनभने उहाँहरूको बुझाइ नै फरक छ क्या त्यो क्षेत्रमा। अब यहाँ यो क्षेत्रमा र त्यो क्षेत्रमा स्वर्गको टुक्रा छ, यो हाम्रो देश नै स्वर्गको टुक्रा हो होइन। म मेरो मुगुलाई मात्र भन्दैन, त्यसमा पनि एउटा रारा एउटा देशको नजरमा होइन एउटा परेको हुनाले, त्यहाँ राष्ट्रिय निकुञ्ज भएको हुनाले पनि एउटा ठुलो तालको रूपमा हेरेको हुनाले पनि स्वर्गको टुक्रा मान्नुभएको छ सबैले होइन।
त्यसमा पनि
तर त्यो ठाउँको व्यक्तिले नै मानेको छैन क्या स्वर्गको टुक्रालाई।
त्यो नजिकको तीर्थ हेर्ला पो भयो कि।
हजुर, त्यही नै हो होइन। अब एउटा त्यत्रो त्यो यत्रो ठुलो रारालाई त त्यहाँको व्यक्तित्व अग्रसर व्यक्तिहरूले मान्नु त।
तपाईँको त्यहाँबाट सांसद को हुनुहुन्छ प्रदेशमा र केन्द्रमा?
त्यहाँबाट सांसद अहिले हाम्रो 3जना हुनुहुन्छ, एउटा मङ्गलबहादुर शाही अनि एउटा जितबहादुर मल्ल हुनुहुन्छ र अहिले एनबहादुर शाही पहल गर्नुभएको छ।
उहाँहरूले पहल गर्नु हुँदैन?
एउटा कुरा यस्तो पनि छ, पहल गर्ने व्यक्तिले गरेको छ, दिनेले दिँदैन, दिए पनि त्यो ठाउँमा काम गर्ने व्यक्तिले राम्रोसँग गरिदिँदैन क्या। जुनसुकै क्षेत्रमा उहाँहरूले पहल गर्नुहुन्छ, जुनसुकै क्षेत्रको चाहे बजेट थोरै होला धेरै होला होइन, उहाँले संरक्षणको लागि प्रयास गर्नुभएकै हो। हामीले हरेक कुरामा अगाडि अग्रसर गर्ने पोलिटिकल क्षेत्रमा लाग्नेले गाली गर्छन्, सांसद यस्तो, नेता यस्तो, मेयर यस्तो, हरेक कुराले गाली गर्छन्। पहिला कमजोरी भन्ने कुरा त्यहाँको पोलिटिकल के अरे त्यहाँको पब्लिकहरू पनि त्यस्तै छ क्या, बुझ्दैन नि त होइन। अब आएको बजेटलाई सुरु सुरु काम गरेपछि त्यो बजेट हिनामिना हुँदैन, राम्रो काम बन्छ। अब उहाँहरू बिचरा उहाँहरूले त्यहाँ गएर खटिने काम होइन, उहाँले त आफ्नो आफ्नो क्षेत्रबाट बजेट लिने काम हो। तर कस्तो भयो भने त्यहाँतिर लथालिङ्ग भयो कि ठेक्का एकतिर हुन्छ, कामदार एकतिर हुन्छ, कामदारले नै पैसा पाएको हुन्न। अब कतिपय व्यक्तित्वहरू रारा जानुभएको छ, त्यहाँ ढुङ्गाहरू चिनिएको छ कैयौँ वर्ष, अब कति वर्ष भइसक्यो त्यो ढुङ्गा चिनिएको, हिँड्दै हिँड्दै बिचरा
ढुङ्गा चिनिएको भनेर ढुङ्गा खिएको?
खिएको भन्नाले पनि जुन त्यो साइकल यात्रा गर्ने अब साइक्लिङ क्षेत्र बनाउनको लागि होइन त्यो छ होइन।
ए त्यो कम्पाउन्डिङ के अरे त्यो ट्र्याक बनाएको छ होइन रिङे।
हजुर, के भन्छ त्यो, हजुर ट्र्याक बनाएको छ, तर त्यो बेपत्ता भयो कि होइन। अब त्यो बेपत्ता भन्दा कारण कसको, त्यो त अब केन्द्रको लागि सबै उहाँलाई दोष दिएर हुँदैन।
साइकल चाहिँ त्यहाँ कहाँबाट जान्छ? बोकेर लाने तल ताल्चाबाट,
साइकल जान्छ, चलिराख्नु भएको रोड हुन्छ नि त, त्यहाँ रोड छ होइन।
कता उता मुर्मातिरबाट?
मुर्मातिरबाट पनि छैन, यो राराबाट त्यहाँबाट माथिसम्म जाने सक्ने व्यक्तिले लिनुहुन्छ साइकल होइन भने त्यो राराको वरिपरि साइक्लिङ गर्ने सोच।
ए त्यहीँबाट भाडामा लिएर गर्न पाइयो।
हजुर हजुर, साइक्लिङ गर्ने भनेको छ, तर त्यो पैसा हिनामिना गर्नुको त कि त ठेकदारको हो नि त मेन कुरा होइन। उहाँले त सक्दो प्रयास यदि सकेन भने बल्ल बजेट माग्ने हो कि हामीले त होइन। अब त्यो पहिलाको पैसा नि हिनामिना भयो भने ल्याउने व्यक्तिलाई पनि बिचरा गाह्रो हुन्छ नि त होइन। होइन भन्नु त अब कि त के त्यो त्यहाँको मेयरले वास्ता गर्नु पऱ्यो, त्यो त त्यहाँको स्थानीय तहको सरकारले वास्ता गर्नु पऱ्यो, बजेट ल्याए पनि। अब बिचरा केन्द्रको प्रदेशको मान्छे त त्यहाँ धाइराख्न सक्दैन, उहाँले जति सक्दो प्रदेशमा लिने हो आवश्यकता अनुसार, तर त्यहाँको काम गर्ने जनताले ठेक्कापट्टा गर्ने व्यक्तिले चासो गर्नु पऱ्यो नि त होइन। त्यही भएर सबैको दोष छ यसमा, एउटालाई मात्र दोष दिन सकिन्न।
ठिक छ। तपाईँको अब भावी योजना के छ? गीत सङ्गीत अलावा अरू के काम गर्नुहुन्छ आफू?
भावी योजना त अब त्यो भनिसकेको छु, गीत सङ्गीतमै जानुपर्छ होइन। अब गीत सङ्गीत
अहिले चाहिँ के गर्नुहुन्छ गीत सङ्गीत सँगसँगै?
अहिले चाहिँ म जागिर गर्थेँ अब मुगुमा नै, त्यही भएर नि अलिकति ब्याक भएको हो होइन।
कहाँ केमा जागिर गर्नुहुन्छ मुगुमा?
पञ्जीकरण विभागमा सुरु गाउँपालिकामा अलिकति मलाई असहज वातावरण पनि भयो त्यहाँ, किनभने अब हुन त सबै कला क्षेत्रमा लागेको व्यक्तिहरू केही न केही जब गर्नुहुन्छ, एउटा न एउटा छ, तर मलाई त्यो ठाउँमा सपोर्ट भएन क्या होइन।
ए एउटा न एउटामा हुन्छ।
अलिकता यताउता जाँदाखेरि अब उनीहरूको हरेक कार्यक्रममा म समावेश हुनुपर्छ, तर मलाई आवश्यक पर्दाखेरि त्यहाँ छुट हुन्न क्या, त्यो त दुःख लाग्छ नि त सबैलाई।
ए अहिले छोड्नुभयो त जागिर?
म छोडिदिएँ किनभने एउटा जहाँ जुन ठाउँमा हो जागिरी हो नहुने होइन, तर के कुनै ठाउँमा अब मेरो उनीहरूलाई चासो छ भने उनीहरूले नि मेरो चासो लिनु पऱ्यो नि त होइन। भन्नु त आफ्नो हुँदाखेरि आफ्नो नहुँदाखेरि वास्ता नगर्ने कुरो भएन नि त।
हो।
अब मलाई त अपडाउन अपडाउन गरिराख्नु पर्ने, अब गएको बेलामा अलिकति असहज वातावरण भयो कि सबैलाई एउटै व्यवहार हुनुपर्थ्यो। अब त्यही हो, अब भित्र बाहिर त्यस्तै हुन्छ होइन। अब हेर्ने दृष्टि नै फरक हुन्छ, गर्ने व्यवहार नै फरक हुन्छ, विभेद हुन्छ। कर्मचारी भनेपछि मलाई झ्याउ लाग्यो, छोडिदिएँ।
अब दसैँ पनि आउन लाग्यो, दसैँ गीतहरू पनि भन्नुभयो, कल्चर हाम्रो भाषामा पनि चल्छ भनेर, तपाईँको दसैँ तिहार योजना के छ?
अहिले मेरो यो दसैँ र तिहारको योजना अहिलेसम्म त केही सोचिरहेको छैन, मेरो भोकले पनि साथ दिएको छैन भने हजुरलाई होइन।
तपाईँलाई मेला महोत्सव कार्यक्रमको अफर चाहिँ कतिको आउँछ?
मलाई पहिला आएको थियो एउटा ठाउँमा, तर म त्यहाँ नाम नभनौँ होइन, बिचरा म जान सकेन, किनभने उहाँले सोच्नुभयो होला घमण्डी भनेर होइन, किनभने मलाई त्यति परिस्थिति त्यस्तै थियो, अब बच्चा थियो मसँग त्यतिखेर, मेरो बाबु अहिले नै कस्तो छ देख्नुभएको छ तपाईँले, त्यतिखेर बाबुले छोड्न सकिन्थेन होइन। अफर आएको थियो, अब जुन जाँदा जाँदै सबैसँग लिङ्केज हुँदा हुँदै नै अफर आउने कुरा हो होइन।
हजुर,
अनि त्यसपछि म मुगु गएँ, मुगु गइसकेपछि म त्यहाँ जान सकेन। सायद उहाँहरूले सुन्नुहुन्छ यहाँबाट भने उहाँहरूलाई मनदेखि नै सरी भन्न चाहन्छु होइन। हरेक कुरा परिस्थिति हुन्छ, अब त्यो नभनौँ।
कुन ठाउँमा हो र?
एउटा
जे होस् अरू अन्त मेला महोत्सवहरूमा आउँदैन तपाईँले त्यहीँ बस्ने भइसकेपछि यता
यस्तो हाम्रो मुगुतिर यस्तो कार्यक्रमहरू गर्दैन, अनि गरे जुम्लातिर पनि प्रायः गर्दैन, गरे पनि त्यही अब खै त्यहाँतिर मैले गरेको त जस्तो सुनेको छैन होइन।
जुम्लातिर, जाजरकोट भने सुर्खेतमा मात्र हो?
सुर्खेतमा मात्र होला जस्तो, किन हाम्रो क्षेत्र सानो छ नि त होइन, हाम्रो क्षेत्र सानो छ, मेला महोत्सव गरे पनि खासै होइन भन्नाले एउटा त्यहाँको विकास सानो छ कि, अब क्षेत्र त हाम्रो ठुलो छ तर त्यहाँको एउटा आर्थिक अवस्था नै सानो छ, एउटा कुरो त्यो पनि हेर्नुपर्छ होइन।
क्षेत्र सानो होइन, क्षेत्र ठुलै हो, अलिकति विकास चाहिँ विकास सानो भयो।
हरेक कुरा सानो छ होइन, अब त्यो भौगोलिक ठुलो भएर मात्र भएन, हरेक कुराले साथ दिनुपर्छ, त्यो भएर हुनसक्छ। एउटा सुर्खेतमा कार्यक्रम हुँदा त अब मास तपाईँले देखिरहनु भएको हुन्छ होइन, अब आयोजकहरूलाई पनि गाह्रो हुन्छ। अब एउटा त्यो क्षेत्रमा लागिसकेको मान्छेले पनि समय दिन सक्नु पर्यो होइन, निरन्तरता नै हुनु पर्यो होइन र। अब हरेक कुराको आश गरेर हुँदैन। अब त्यतिखेर म मुगु गएँ, मलाई आवश्यकता थियो, किनभने म झट्टै काठमाडौँ बस्ने सोचले आएको थिएन, म मेरो आफ्नै बाध्यता परिस्थिति थियो होइन। अब अहिले चाहिँ अब यतैतिर केही गर्नुपर्छ साङ्गीतिक क्षेत्रमा भन्ने सोचिरहेको छु।
तपाईँको श्रीमानले चाहिँ कसरी साथ दिनुहुन्छ? काम गर्न अर्को जिल्ला हुनुहुँदो रहेछ, तपाईँ मुगु नै बसे पनि उहाँ चाहिँ मुगुमा हुनुहुँदो रहेनछ होइन, अनि फेरि यहाँ काठमाडौँ बस्दा कसरी साथ दिनुहुन्छ त?
यस्तो हो, अब साथ दिने त अब कोही नेपाल हुन्छ कोही विदेश हुन्छ, साथ त जसरी दिन सकिन्छ होइन। अब त्यो यस्तो उहाँले यस्तो जोसुकैको मान्छेले आफन्तले म छु भन्ने कुरा हुन्छ, म छु भन्ने हुन्छ, तर हिँड्ने मान्छे राम्रो भयो भने सपोर्टर राम्रो हुन्छ। मेन कुरा त श्रीमानको लागि के श्रीमतीको लागि श्रीमान हो, श्रीमानको लागि श्रीमती नै हो होइन।
हजुरले गरेको काम जे गरे पनि ठिक छ भनेर सपोर्ट गर्नुहुन्छ हो?
अब यस्तो मैले चाहिने काम गर्नु पर्यो होइन, चाहिने काम गर्दाखेरि उहाँले जे पनि एक्सेप्ट गर्नुहुन्छ, उहाँले चाहिने काम गर्दाखेरि कुनै कुरामा कहिलेकाहीँ नसोधेर नै झ्याप्पै गर्ने काम नै हुन्छ, तर आफूले आत्मविश्वास लिएर काम गर्न सक्नु पर्यो होइन, चाहे श्रीमान होस् या श्रीमती होस् होइन।
अँ, त्यो त हो, त्यो त चाहिने काम।
अब हरेक कुरा कतिपय कुरामा झ्याप्पै सोध्न पनि नसकिन्छ होइन, परिस्थिति अनुसार होइन, तर काम गर्ने व्यक्तिले आफूले सही निर्णय लिन सक्नु पर्यो।
अनि सासू ससुराहरूले के भन्नुहुन्छ?
सासू ससुराहरू पनि पोजिटिभ हुनुपर्छ होइन, हुनुहुन्छ भने अब उहाँहरूले के भन्नु र बिचरा, अब उहाँहरू पनि जे गर राम्रै गर भन्नुहुन्छ।
जे गर्छौ राम्रै गर भन्नुहुन्छ?
अझ त मेरो ससुराले के भन्नुभएको भने उहाँ प्रायः बाहिरै हिँड्नेको व्यक्ति होइन, अब अनि पहिला बाहिरै हिँड्नुहुन्थ्यो, अब व्यापारतिर हिँड्नुहुन्थ्यो होइन, हजुर व्यापारमा हिँड्नुहुन्थ्यो उहाँ।
के गर्नुहुन्छ बाहिर? व्यापार? तपाईँहरूको त व्यापार चल्छ नि त।
अब पहिला म त्यहाँ जानुभन्दा पहिला हिँड्नुहुन्थ्यो अरे, म गएको अहिले 5-6 वर्ष भयो होइन।
भर्खर बिहा गर्नुभएको?
हजुर बाबु मेरो 4 वर्ष पुग्यो। उहाँले के भन्नुहुन्थ्यो भनेपछि उहाँको सोचमा है, अनि उहाँको एकदम फ्राकिल सोचको हुनुहुन्छ यो क्षेत्रमा चाहिँ। अरू अब घरायसी कुरा आफ्नो ठाउँमा हुन्छ होइन, जे पनि हुन्छ आफ्नो घरायसी माहौलमा होइन। अब सबैले सधैँभरि एकनास नहुन पनि सक्छ, त्यो सबैको माहौल हो होइन। यो क्षेत्रमा के भन्नुहुन्छ, जति सक्छ फ्र्याङ्क भएर हिँड, होइन। अझै हामी बुहारीपट्टिले उहाँहरूले त्यस्तो दिन सकिरहन्नौँ के, फ्र्याङ्क भएर हिँड्नुपर्छ, पहिलाको जमानामा हिँड्नुहुन्न होइन, मोडलिङ बनेर हिँड्न भन्नुहुन्छ कि हाम्रो बुवाले चाहिँ, तर हामी त्यस्तोमा हिँड्न सक्दैनौँ होइन। मोडलिङ नै ठुलो कुरा होइन होइन, त्यो क्षेत्रमा अब मोडलिङ भन्दा हरेक कुरा नराम्रो नै होइन कि, अब केही कुरा चेन्ज गर भनेर हिँड्नुहुन्छ। जुन म त्यो दरिया गीतमा उहाँ आशिष भाइले अलिकता मसक हुनुहुन्थ्यो होइन, उहाँ छोरामा चाहिँ मलाई अलिकता त्यो खुलेर दिन सकिरहेको थिएन। घर गएपछि बुवाले मलाई सम्झाउनु भयो क्या, यस्तो नै गर्ने हो, अलिकता अब हुन्छ नि, अब त्यो अब एक्टिङहरू गर्नुपर्छ नि धेरै भन्नुहुन्थ्यो, अब भनेर पोजिटिभ सोचको होइन, त्यस्तो सोचको हुनुहुन्छ अब हरेक क्षेत्रमा। अब हेरौँ के हुन्छ।
भनेको साथ सपोर्ट घर परिवारको मजाले छ। यता माइतीमा आफ्नै आमा बुवा के भन्नुहुन्छ?
अब माइतमा त मम्मीहरूलाई नै सबैबाट, मम्मीहरूबाट नै, यदि मम्मीहरूको त्यो व्यवहारबाट नै म
माइती चाहिँ तपाईँको माथिल्लो मुगु हो?
हजुर नै त्यो एउटै क्षेत्रमा हाम्रो सोरुतिर नै हो, त्यो सोरु गाउँपालिका नै हाम्रो।
कहाँ?
मेरो माइती चाहिँ वडा नम्बर 6 मा पर्छ भने नै तल।
घुमगढीभन्दा माथि हो? तल कार्कीबडातिर त होइन नि?
हजुर होइन होइन, त्यो कार्कीबाडातिर होइन, हाम्रो जुन मेरो वडा नम्बर 6 तिर माइती पर्छ भने वडा नम्बर 8 मा चाहिँ
हजुर, के तपाईँको माघी बिहे हो कि भागी बिहे हो कि कस्तो बिहे?
अब भागी बिहे नै भनौँ होइन, अब जमाना अनुसार।
अब कुरा गर्दै जाँदाखेरि अब तपाईँको घरायसीतिर पनि यसो छिरौँ न,
अब यस्तो हरेक सम्बन्धको घरासीमा छिर्नु अलिकति उपयुक्त पनि नहोला होइन,
उपयुक्त त हुँदैन तैपनि अब प्रसङ्ग आइहाल्यो भएर
प्रसङ्ग आयो तर अब धेरै भित्र छिर्नु पनि हुँदैन होइन, अब बाहिरी बाहिरी रूपमा छिर्नुपर्छ होइन। अब घरभित्र जे पनि हुनसक्छ होइन, अब मेरो घरमा जे पनि हुनसक्छ, हजुर घरमा जे पनि हुनसक्छ होइन, कोही कसैले कसैको घरभित्रको भित्र नै छिर्नु पनि ढोकाको वालको वरिपरि छिर्न सकिन्छ।
ढोकाबाट छिर्दा राम्रो होइन, झ्यालबाट छिर्नुभन्दा।
हजुर हजुर।
त्यस तपाईँ चाहिँ ढोकाबाटै छिराउन चाहनुहुन्छ कि झ्यालबाट?
अब यस्तो हो, त्यो यस्तो हुन्छ घरायसी भन्ने कुरा अब हरेक कुरा घरमा हुनसक्छ होइन, अब जे पनि हुनसक्छ घरमा, गाउँ परिवेशमा।
भनेको गाउँको यसो देखभेट हुँदा हुँदै माया प्रेम बसेर बिहे गर्नुभयो,
हजुर हजुर त्यस्तै भन्नुपर्छ अब।
त्यही भएर पनि साथ सपोर्ट दिनुभयो मन परेको मान्छेलाई, मन परेको मान्छेले।
अब यस्तो साथ सपोर्ट त दिनु परिहाल्यो नि होइन, पऱ्यो नि त साथ सपोर्ट दिन त।
ठिक छ। तपाईँलाई यो एकदम मन परेको गीत, मनपर्ने गीत कसको हो?
मलाई एकदमै मनपर्ने गीत चाहिँ
होइन, कतिपयले मनपर्ने गीत कुन हो गाउनुहोस् भन्छन्, तर कतिलाई थाहा हुन्न कि कसको गीत हो कसको गीत हो, मन चाहिँ परेको छ गाइदिन्छ, तर थाहा नै हुन्न कि कसको सिर्जना हो।
अब यस्तो हो, कतिपय गीतहरू हुन्छ होइन, मलाई मनपर्ने गीत भनेको विष्णु माझी दिदीको हो होइन।
हजुर,
अनि अब दिदीको स्वर, उहाँको जे पनि गीतहरू छ सबै सुनिरहेको हुन्छु होइन।
कुन चाहिँ गीत? जे पनि भन्दा पनि एरियो चाहिँ मैले अरू दुई ताल सुन्दाखेरि यो चाहिँ चार ताल सुन्छु भन्ने जस्तो हुन्छ नि त एकदम।
यस्तो छ उहाँको विशेष गरेर जति अरू गीत सुन्दा भने पनि अब त्यो त त्यसको गीत सरी उहाँको मार्मिक गीत अरू आउन होइन। हुन त एउटा कुरा एउटा त्यो उसमा शब्द लेख्ने व्यक्तिमा नै भर पर्छ मेन कुरा होइन। अब गाउनेले भोकल दिए पनि त होइन, दिदीको राम्रो लाग्छ। अब प्रकाश सपुत दाइले नै अलि राम्रो गरिराख्नु भएको छ होइन। अब सबैभन्दा म विष्णु माझी दिदीलाई नै भन्छु, किनभने उहाँले समाज भट्किलो शब्दहरू गाउनुहुन्न क्या।
हजुर, शब्द हेर्नुहुन्छ
उहाँलाई म जहाँसम्म यो विश्वस्त छु, उहाँलाई सायद कसैले करोडौँ पैसा दिए पनि सायद त्यस्तो गीत गाउनुहुन्न जस्तो लाग्छ मलाई।
सुरु सुरुको फेजमा हो, अहिले चाहिँ शब्दै हेरेर गाउनुहुन्छ।
शब्द शब्दै हेरेर अब केही कुरा अब हाम्रै अहिले करोडौँमा गएको गायक गायिकाले पनि पैसाको लागि धेरै हेर्न नसकिने विकृति टाइपको गीत सङ्गीत गाउनुभएको छ होइन।
कसले चाहिँ गाउनुभएको छ ल फ्याट्ट भन्नुहोस् त।
अब त्यो सबैलाई थाहा छ, म त्यो भन्न सक्दैन होइन, किन त्यो सबैलाई थाहा भएको कुरा हो।
ल विष्णु माझीको तपाईँलाई मन परेको एउटा गीत सुनाउनुहोस् न त।